मेरो भानसिंह गुरुङ हो। पहिला बाहिर ठेकदारहरूसित अब लेबर काम गर्थेँ, नाइकी काम गर्थेँ। त्यो गर्दा गर्दै एउटा संस्था थियो हाम्रो उता जयमा कसैलातिर होइन, यो सबैलाई समेट्ने गरेर लुथरान भन्ने थियो, लुथरान संस्था थियो। लुथरान संस्थाले यस्तै सुन्तला खेती सम्बन्धी पत्रिका निकालेको थियो र 80 बोट सुन्तलाबाट 1 लाख आम्दानी हुन्छ है भन्ने थियो। त्यो पत्रिकाबाट प्रभावित भएर सुन्तला खेती गरेको। वार्षिक कमाइ सुन्तलाबाट अब कमाइ आउँछ अनि नर्सरीबाट अलि आउँछ भन्नाले अब 5-6 लाख दाम आउँछ। सुन्तलाबाट 1-1.5 लाख रुपियाँ ल्याउँछु। अहिले मैले साइनको लागि बगैँचा बनाएको हो, त्यो फलाउनलाई गरेको होइन। सो यो बस्तीमा हेर्दाखेरि सबैले ऋण खोज्छन्, आम्दानी छैन, खर्च अब बाटो आछ, के भन्छ सञ्चार सुविधा आछ, अब हरेकमा पैसा चाहिन्छ। हरेकमा पैसा चाहिने भएको हुनाले अब जे होस् अब घर खर्च अब राम्रै तरिकाले चलिरहेछ मेरो। अब अरूको तुलनामा त्यति ऋण खोज्दैन मैले। छोराछोरीहरूलाई राम्रै, अब राम्रै भन्नाले पनि अब त्यो डिप्लोमा तहसम्म पढाएको छु। अब यो अब हाम्रो सरकार, स्थानीय सरकार, सङ्घ सरकार, प्रदेश सरकारले अब कृषि क्षेत्रलाई अगाडि बढाउनु पर्छ है भन्ने कुरो चाहिँ अब कुरो मात्रै भइरहेछ। बजेटहरू पनि आएको चाहिँ देखिन्छ, तर त्यो बजेट चाहिँ सही ठाउँमा परिणाम निस्किने तरिकाले बजेट परिचालन भइरहेको छैन। त्यो बजेटको परिणाम निस्किन सकिरहेको छैन। त्यसो भएको हुनाले अब कृषि क्षेत्रमा बजेट छुटाउने, त्यसपछि परिणाम निस्किने तरिकाले छुटाउनु पर्यो। अब त्यो छुटाएर त्यो के भन्छ द्याछौँ अब उत्पादन गर्लान् भन्ने तरिकाले बजेट छुटाउनु भएन कि छुटाएर पनि त्यसको पछि पछि दौड्नु पर्ने देखिन्छ। प्राविधिक हुन्छ या सरकार, त्यसो नगरी निगरानी नगरिकन यहाँ अब त्यो बजेटको सही सदुपयोग होला जस्तो देखिन्न। त्यो भएको छैन। हामीले अस्ति उहाँ हाम्रो स्थानीय सरकारसित कुरो राखेका थियौँ, अब हामीले गर्छौँ है भन्ने कुरो चाहिँ प्रतिबद्धता चाहिँ जनाउनु भएको छ। अब कतिको गर्नुहुन्छ अब त्यो त अब हेर्नै बाँकी छ।